नेपालमा सवारी दुर्घटना चुनौती बनेको छ। हरेक वर्ष सडक दुर्घटनामा वृद्धि भएको तथ्याङ्क ट्राफिक प्रहरी कार्यालयसँग छ। प्रहरीले सवारी दुर्घटनाका मुख्य कारण चालकको लापरवाहीलाई मानेको छ। राम्रोसँग ड्राइभिङ तालिम नलिएको, भनसुन तथा घुसखोरीको आधारमा लाइसेन्स उपलब्ध हुनु, चालक गफमा भुल्नु जस्ता कारण दुर्घटना हुने गरेको प्रहरी बताउँछ। अर्को कारण सडक निर्माणको काम अलपत्र छोड्नु, खानेपानी विद्युत तथा सडक विभाग बीच समन्वय नहुँदा खाल्डाखुल्डी हुनु पनि दुर्घटनाको कारण हो। महानगरीय ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2068 देखि 2076 वैशाख मसान्तसम्ममा सवारी दुर्घटनाका कारण 1335 जनाको ज्यान गएको छ। सवारी दुर्घटनाको विवरण। आर्थिक वर्ष 2068-69 मृत्यु 148, गम्भीर घाइते 396। आर्थिक वर्ष 2069-70 मृत्यु 148, गम्भीर घाइते 246। आर्थिक वर्ष 2070-71 मृत्यु 143, गम्भीर घाइते 229। आर्थिक वर्ष 2071-72 मृत्यु 133, गम्भीर घाइते 233। आर्थिक वर्ष 2072-73 मृत्यु 166, गम्भीर घाइते 275। आर्थिक वर्ष 2073-74 मृत्यु 182, गम्भीर घाइते 201। आर्थिक वर्ष 2074-75 मृत्यु 194, गम्भीर घाइते 219। आर्थिक वर्ष 2075-76 मृत्यु 211, गम्भीर घाइते 251।
सडक प्रयोगकर्ता सही ठाउँबाट सडक प्रयोग गरिदियो भनेपछि दुर्घटना हुने सम्भावना कम रहन्छ। चालकहरू अनुशासित भएर चलाइदिनु पर्यो, हैन, ट्राफिक नियमको पूर्ण रूपमा पालना गरेर चलाइदिनु पर्यो। त्यसपछि तपाईँले अब अन्य स्टेक होल्डरहरूले पनि सुविधाहरू समयअनुसार थप गर्नु पर्यो सडकमा। यी सबै क्षेत्रको सहयोगले मात्रै दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। एक्लो ट्राफिक प्रहरीको प्रयासले वा एक्लो सडकको प्रयासले, यातायातको प्रयासले वा सडक प्रयोगकर्ताको प्रयासले चाहिँ मात्रै पनि सम्भव हुँदैन।
पछिल्लो अवस्थामा झन चुनौतीको विषय बनेको सवारी दुर्घटना कम गर्न सडकको अवस्था सुधारदेखि चालक अनुमति पत्र वितरणमा समेत ध्यान दिनुपर्ने अधिकारीहरू बताउँछन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।